Hello everyone, welcome to our channel एनिबिदै। आज यो भिडियो चाहिँ एकदमै लगभग 20 दिनपछि नै भयो होला सायद, तिमीहरूको इक्जाम सकेको पनि धेरै दिन भइसक्यो। मेरो पनि इक्जाम थियो बिचमा, त्यसैले मैले भिडियो हालिनँ। इक्जाम सकेको यत्रो दिन भइसक्यो, पक्कै पनि तिमीहरूले अब म कहिले इन्जिनियरिङ गर्छु, कहिले म मेडिकल फिल्डमा जान्छु, कहिले म IT पढ्छु, कहिले म के गर्छु भनेर पक्कै पनि सोच्यो होला, कहिले विदेश जान्छु भनेर सोच्यो होला। अब तिमीहरूलाई चाहिँ म के यो भिडियोमा चाहिँ अब के मेनली चाहिँ के रिलेटेड कुरा भन्न आएको भन्दाखेरि अब इन्जिनियरिङ पढ्नेहरू त तिमीहरूले इन्जिनियरिङ प्रिपेरेसन गरिहाल्यो, इन्जिनियरिङ प्रिपेयर गर्यो भने IT पढ्छ भने त्यो काम लाग्यो। अब तिमीहरूले आइटीमा पनि के के हुन्छ त, सिएसआइटी हुन्छ, साइन्स पढाएपछि त बिआइटी पढ्न पनि मिल्यो, बिसिए पनि पढ्न मिल्यो। अब मेनली साइन्स पढाले मेनली अब IT पढ्ने भए चाहिँ कहिले BIT, BSc CSIT main choose गर्छ, त्यसपछि बिआइटी, बिसिएतिर चाहिँ मेनली म्यानेजमेन्टकै गएर आउँछन् है। अब सिएसआइटीमा चाहिँ के के हुन्छ त, अनि बिआइटीभन्दा कसरी के के डिफ्रेन्ट छ, इन्ट्रान्स प्रिपेरेसन कसरी गर्ने, इन्जिनियरिङभन्दा के फरक छ। सुरुमा त इन्जिनियरिङ भनेको कम्प्युटर इन्जिनियरिङको कुरा हेरिरहेको छु मैले। कम्प्युटर इन्जिनियरिङ चाहिँ अब मैले रिसर्च गरेर आफूले पाएअनुसार चाहिँ के हुन्छ अरे भन्दा कम्प्युटर इन्जिनियरिङमा चाहिँ हार्डवेयर बेस्ड हुन्छ अरे कि, लाइक अब कम्प्युटरको इलेक्ट्रोनिक्स रिलेटेड त्यस्तो त्यस्तो हुन्छ अरे। अनि सिएसआइटी भनेको चाहिँ रिसर्च बेस्ड, मैले भने होइन, अब रिसर्च गर्दा त्यही आयो। अनि बिआइटी र सिएसआइटी लगभग सेम सेम हो। अनि बिसिएमा चाहिँ लाइक प्रोग्रामिङ रिलेटेड क्या धेरै, मतलब तिमीले एप्लिकेसन डेभलप गर्न नै कोडिङ, कोर कोडिङ चाहिँ त्यसमा हुन्छ। अब तिमीले सिएसआइटी पढ्यो भने चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ खासै त्यस्तो धेरै छैन, लाइक छ भने चाहिँ छ, तिमीले म्याथ फिजिक्सहरू पनि पढ्छौ। अब सुरुमा कुरा गरौँ सिएसआइटी। सिएसआइटीको चाहिँ सिलेबसको कुरा गरौँ भन्दाखेरि अब फर्स्ट सेमेस्टरको कुरा गर्छु है। फर्स्ट सेमेस्टरमा चाहिँ 5वटा सब्जेक्ट पढ्नुपर्छ। C programming, introduction to information technology भनेको तिमीहरूले 8, 9, 10, 11, 12 यतिमै पढाइ कम्प्युटरहरूको हुन्छ, खासै हुँदैन नयाँ नयाँ खासै केही कुरा आउँदैन। Data ware housing, data mining यो तिमीहरूले सुनेर पनि रहेको हुनसक्छ, दुइटा भयो। त्यसपछि अरू भनेको डिजिटल लजिक भनेको इलेक्ट्रोनिक सर्किटहरूको बारेमा कुरा हुन्छ। त्यसपछि म्याथ भयो, त्यसपछि फिजिक्स भयो, 5वटा भयो कि। अनि बिआइटीमा पनि 4 फिजिक्स हुन्न, अरू 4वटा सब्जेक्ट हुन्छ, IIT, C, digital logic, mathematics हुन्छ। म्याथमेटिक्स I second semester अनि म्याथमेटिक्स पढ्नुपर्छ, त्यसलाई चाहिँ म्याथमेटिक्स सेकेन्ड भनिन्छ। त्यसमा हुन्छ सोसियोलोजी। ल बिआइटी चाहिँ अब अनि म्यानेजमेन्ट पढेको र साइन्स पढेको सबैले पढ्न मिल्ने भयो। सिएसआइटी पढ्नको लागि चाहिँ अब फिजिक्स पढ्नु पर्ने नि त, त्यसको लागि चाहिँ प्लस टूमा साइन्स पढाइ हुनुपर्छ। अनि कुरा गरौँ अब यो कसरी पढ्ने। सिएसआइटी चाहिँ अब टियु एफिलिएटेड कलेजहरूमा पनि छ, अनि उता आरजेयु अनि फार वेस्टर्नमा पनि छ सायद, त्यसको बारेमा खासै मलाई थाहा छैन। तिनीहरूको इन्ट्रान्स पनि खासै त्यस्तो हुँदैन, त्यहाँ कहिले खुल्छ त्यहीँ कलेजहरूमा गएर दिएर पढ्न मिल्छ। अनि त्यसपछि यो टियुको चाहिँ कुरा गर्छौँ है त। टियुको सिएसआइटीको चाहिँ 100 मार्क्सको इन्ट्रान्स इक्जामिनेसन हुन्छ। त्यसमा तिमीहरूलाई 25 मार्क्स फिजिक्स, 25 मार्क्स केमिस्ट्री, 25 marks mathematics हुन्छ, तिनवटा सब्जेक्ट भयो। 15 मार्क्सको इङ्ग्लिस हुन्छ, 10 मार्क्सको जिकेआइटी होइन कम्प्युटर रिलेटेड त्यही, अनि अहिलेको रिसेन्ट ट्रेन्ड इन टेक्नोलोजी त्यस्तो त्यस्तै कुराहरू सोधिरहेको हुन्छ है त। भनेपछि अनि यो भयो। अनि त्यसपछि बिआइटीको कुरा गर्नुपर्दा बिआइटीमा पनि 100 मार्क्सको इन्ट्रान्स इक्जामिनेसन हुन्छ, टियुले लिन्छ। अनि त्यसपछि सँगसँगै हुँदैन, छुट्टै छुट्टै दिनमा हुन्छ। तिमीहरूले अब म सिएसआइटीको पनि इन्ट्रान्स दिन्छु, सिएसआइटीमा भएन भने म बिआइटीमा दिन्छु भने पायो। बिआइटीमा पनि 100 मार्क्सको हुन्छ, 50 मार्क्सको चाहिँ इङ्ग्लिस हुन्छ, तिमीले त्यो गर्ने पऱ्यो। अनि 50 मार्क्सको कि त तिमीले म्याथमेटिक्स गर्नु पऱ्यो कि त 50 मार्क्सको कम्प्युटर गर्नु पऱ्यो। लाइक 50 इङ्ग्लिस, 50 म्याथमेटिक्स, 50 कम्प्युटर हुन्छ। इङ्ग्लिस चाहिँ सबको लागि कम्पलसरी भयो। तिमीले अब म्याथमेटिक्स तिम्रो स्ट्रङ छ भनेदेखि तिमीले म्याथमेटिक्सको 50 मार्क्सको गर्न पनि सक्यो, होइन म जिके कम्प्युटर गर्छु भन्यो भने तिमीले 50 मार्क्सको जिके पनि गर्नु पायो। अब तिमीले प्रिपेयर गर्दा चाहिँ पास्ट क्वेसनहरू हेर, के एनालाइज गर्दाखेरि तिमीलाई अब तिमी दुवैको लागि प्रिपेयर गर्न सक्यौ। अनि क्वेसन हेरेपछि जुन मलाई सजिलो लाग्छ म त्यही गर्छु भनेर गर्न पायो। सो अनि यो त भयो इन्ट्रान्समा कति मार्क्सको कुरा आउँछ भन्ने। अब कति कति सिट हुन्छ, कहाँ कहाँ पढाइन्छ। अहिलेको कुरा गर्नुपर्दा चाहिँ बिआइटीमा चाहिँ नेपालभरि टोटलमै कति सिट छ भन्दा 516 हो कि 576 त्यस्तै समथिङ सिट छ। बिआइटी चाहिँ टियुमा चाहिँ गभर्मेन्ट कलेजमा मात्र पढाइ हुन्छ, प्राइभेटमा छैन त्यो। सो अहिलेको कुरा सुन्दा चाहिँ कलेजहरू नयाँ नयाँ थप्ने अनि सिट एडहरू हुने भन्ने कुरा पनि मैले सुनेको छु, केही आयो भने म भन्नेछु है त अर्को भिडियोमा। सिएसआइटीको कुरा गर्नुपर्दा सिएसआइटीमा लाइक 6000 चाहिँ अहिले छैन, 5000 समथिङ चाहिँ सिटहरू छ है त ओभरअल नेपालभरि नै। प्राइभेट कलेजहरू पनि धेरै छन्, प्राइभेट कलेजमा चाहिँ धेरै सिट हुन्न, कति 48 सिट हुन्छ कुनैमा, कुनैमा 36 हुन्छ। गभर्मेन्ट कलेजहरूमा चाहिँ 144, 72 त्यस्तै हुन्छ है त। भ्यालीको कुरा गर्नुपर्दा चाहिँ भ्यालीमा चाहिँ तिनवटा गभर्मेन्ट कलेज छन् अलि टप टप भनौँ, पाटन भयो, अस्कल भयो, अनि भक्तपुर बिएमसी भयो नि त। अनि मैले चाहिँ पाटनमा पढिरहेको छु। फर्स्ट सेम सक्यो, अब सेकेन्ड सेम। 144 सिट छ। अनि अब गभर्मेन्ट कलेजमा पढ्नलाई चाहिँ कति ऱ्याङ्क चाहिन्छ भन्दा बिआइटी र सिएसआइटीमा उस्तै उस्तै हो। बिआइटीमा अलिक थोरै सिट हुन्छ, 516। त्यसपछि सरकारी कलेजमा भन्दा एउटा पाटनमा चाहिँ 72 सिट छ, 144को आधी। उता अस्कलमा 36 होला सायद बिआइटीमा, त्यो मलाई राम्रोसँग थाहा भएन, अर्को कुनै भिडियोमा भनौँला पनि है त। अनि के हुन्छ भन्दा अब प्राइभेटमा त अब अलि धेरै 1000, 1200, 2000 आए पनि पढ्न पाइयो, फी पनि एकदमै महँगो हुन्छ है त। अनि अब गभर्मेन्टमा पढ्नलाई चाहिँ भ्यालीभित्रै पढ्नु छ भने तिमीले अब पाटन टार्गेट छ, अस्कल टार्गेट छ भने तिमीले मार्क्स भन्ने त हुँदैन। अब लास्ट इयर पहिला पहिलाको कम्पेरिजनभन्दा लास्ट इयर क्वेसन पनि अलिक सजिलो आएको थियो, अनि मार्क्स पनि सबको धेरै धेरै नै आएको थियो। लाइक पहिला पहिला टपरको 90 कहिले आएको थिएन, 85, 86 त्यस्तै त्यस्तै रेन्जमा आएको थियो। लास्ट इयर चाहिँ 91 ल्याएको थियो है त टपरले। अनि कति 70भन्दा माथि ल्याउने, लाइक 70 मार्क्सभन्दा माथि ल्याउने चाहिँ सबै 500 ऱ्याङ्कभित्र पर्ने चाहिँ सबैभन्दा 70भन्दा चाहिँ माथि नै ल्याएको थियो है त। मेरो पनि 76 कि 77 आएको थियो, 125 ऱ्याङ्कमा आएको थियो भनेपछि लाइक। अनि फर्स्ट मेरिट लिस्टमा चाहिँ तिमीले अब गभर्मेन्ट कलेज पाउँछौ भने चाहिँ कति भन्दाखेरि त्यस्तै 70भन्दा माथिको मार्क्सको टार्गेट राख्नु पऱ्यो। अनि 450भन्दा ऱ्याङ्कभन्दा तल पायो भने अस्कल, पाटन, भक्तपुर जुनसुकै पायो। यति यहाँ काठमाडौँको लागि भयो। बाहिरतिरको वीरेन्द्र मल्टिपल के के छ तिनीहरूको लागि पनि त्यस्तै 600-700 ऱ्याङ्क भयो भने पाइन्छ है त। अनि प्राइभेटमा पढ्न चाहिँ अब कति हुन्छ त्यही अनुसार सेन्ट जेभियर पढ्नु पऱ्यो भने चाहिँ अलिक धेरै नै राम्रै ऱ्याङ्क चाहिन्छ त्यसको लागि पनि। गभर्मेन्टमा पढ्यो भने तिमीले 3,50,000 त्यस्तै भित्रमा तिम्रो 4 वर्ष कम्प्लिट हुन्छ, त्यो फर्म फिलअप गर्ने पैसा बाहेक भने। अब प्राइभेटमा पढ्यो भने 8देखि 10, 8-10 लाख, डियरवाल भन्नेमा 23 लाखसम्म दिनु पऱ्यो, त्यस्तै छ है त। पाटनमा चाहिँ 2,80,000 छ 4 वर्षको। अब यो वर्षबाट सायद बढ्छ भन्ने सुनेको छु, त्यो चाहिँ मलाई थाहा भएन। अब यो त भयो कुरा। अब इन्ट्रान्सको पनि कुरा भयो, कति मार्क्स आउँछ नि भयो। प्रिपेयर चाहिँ कसरी गर्ने भन्दा अब तिमीहरूले 11 12को बेस स्ट्रङ छ, फिजिक्स केमिस्ट्री म्याथ सबै आउँछ भने तिमीहरूले त्यो बुक आफै हेर्दै पास्ट क्वेसन हेर्दै पढ्दा पनि भयो भने, अथवा होइन म बुक किनेर पढ्छु, म प्रिपेयर गर्छु, सेल्फ प्रिपेयर गर्छु, तर एउटा इन्ट्रान्स बुक किन्छु भने तिमीहरूले साझा इन्ट्रान्सको बुक पनि किन्न सक्छौ। मैले चाहिँ त्यहीँ पढाएको थिएँ भन्दा जान्थेँ कहिलेकाहीँ, पछि पछि गइनँ, पछि सेल्फ प्रिपेयर गरेँ। अनि सेल्फ प्रिपेयर गरेँ भन्दा नि इक्जामको 2-3 दिन अगाडि मात्र पढेँ। फ्याक्ट कुरा गर्नुपर्दा सुरु सुरुमा एक महिना जति क्लास गएँ, नोट बनाएँ, तर खासै पढेन, त्यस्तै भयो। कसले पढ्छ र होइन, पढ्नु चाहिँ पर्छ, तर राम्रो ऱ्याङ्क ल्याउँछ भने। मेरो 12को त पुरै एकदमै स्ट्रङ थियो, त्यही 11को चाहिँ मलाई आउँदैन थियो, मैले 11मा पढाएको थिइनँ। त्यही 11को बेस अलिअलि कभर गर्नलाई म सुरु सुरुमा गएँ, पछि 12को पढाउने बेला भएपछि म गइनँ है त। सो तिमीहरूले पनि साझा इन्ट्रान्सको बुक चाहिँ लिन सक्छौ, मैले त्यहीँ पढायो, राम्रो छ। त्यहाँ गएर तिमीहरूले क्लास पनि जोइन गर्न सक्छौ। त्यहाँ जाने भएदेखि मलाई म्यासेज गरेर म उसमा डिस्क्रिप्सनमा मेरो नम्बर राख्छु, त्यहाँबाट म तिमीहरूलाई मेरो थ्रुबाट पनि लगिदिन सक्छु है त। सो त्यही हो। अरू अरू पनि छन् बुकहरू, तिमीहरूले मार्केटमा हेरेर रिसर्च गरेर गर्न सक्छौ। अनलाइन प्रिपेयर गर्ने भए हाम्रो सिएसआइटीबाट पनि गर्न सक्छौ म, तर त्यहाँनिर लिमिटेड क्वेसनहरू छन्, तिमीहरूले दिँदै दिँदै गएपछि क्वेसनहरू फेरि त्यही रिपिट हुन्छन्। मैले पनि गरेको थिएँ, त्यही हो। यस इन्जिनियरिङ गर्ने भए आइओई प्रिपेरेसन गर्नु पऱ्यो। कम्प्युटर इन्जिनियरिङ गाह्रो छ। सो मैले चाहिँ अब पढ्ने कुरा सेम सेमै हो, अनि किन अब इन्जिनियरिङ नामको इयरको लागि चाहिँ किन धेरै पढ्ने त, थोरै नै पढिदिउँ भनेर मैले सिएसआइटी गरेँ। सो यस तिमीहरूलाई अब के गर्न मन छ, बिआइटी, बिसिए, सिएसआइटी जे गर्न मन छ त्यसकै अनुसार गर। अब म सायद टाइम मिल्यो भने त्यो इन्ट्रान्स रिलेटेड क्वेसनहरूको पनि अनि पास्ट क्वेसन सोल्युसनहरू पनि लिएर आउनेछु है त। Thank you for watching video, bye.